अमेरिकामा 3 सातादेखि बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेको परिवार मर्कामा परेको छ। अभिभावकहरू अमेरिका जाने तयारीमा छन्। ममताका बुवा कमल काफ्लेले भने, "हामीलाई छोरीको अवस्था वा उनी जिउँदै छिन् भन्ने कुरा केही थाहा छैन। धेरै दिन भइसक्यो, हामीले कुनै खबर पाएका छैनौँ।" बेपत्ता भएका बारे जानकारी लिन ममताकी आमा गीता काफ्लेले र भाइ महेश काफ्लेले अमेरिका जाने तयारी भइरहेको बताएका छन्। पोस्टसँग कुरा गर्दै कमलले आफ्नो बढ्दो चिन्ता व्यक्त गरे, "हामीले उनको अवस्थाबारे केही पनि सिकेका छैनौँ। हाम्रो हृदय भारी धड्किरहेको छ। सबै आवश्यक प्रबन्ध मिल्ने बित्तिकै हामी तुरुन्तै अमेरिका जाने योजनामा छौँ।" यसैबीच प्रहरीले घटनाको अनुसन्धानका लागि ममताका श्रीमान नरेश भट्टलाई बिहिबार पक्राउ गरेको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनका अनुसार ममताका पति नरेशमाथि 28 वर्षीय नर्स ममतालाई घरभित्रै मारेर उनको शव बाहिर तानेको आरोप लागेको छ। नरेश भट्टलाई अदालतको अभिलेख अनुसार शरीर लुकाउन प्रतिबन्ध लगाउने आरोप छ र अपराधीहरूले दम्पतिको घरमा खोजी वारेन्ट सञ्चालन गरेपछि बिहिबार उनलाई हत्कडीमा लगियो। भट्ट शुक्रबार बिहान अदालतमा अभियोगको लागि उपस्थित थिए। सीएनएन रिपोर्टले बताउँछ, उनलाई औपचारिक रूपमा हत्याको आरोप लगाएको छैन, तर डब्ल्युजेएलएले प्राप्त गरेको प्रारम्भिक आपराधिक उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममताको हत्या गरे। UVA Health Prince William Medical सेन्टरी nurse ममताकी 1 वर्षीय छोरी छन् र अहिले बच्चालाई समाजसेवा विभागमा लगिएको छ। नरेश विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा चलिरहेको र सोमबार पुनः अदालतमा हाजिर हुन भने अदालतमा हाजिर हुने भए पनि बेपत्ता नर्सका आमाबुवा उनको बारेमा कुनै अप्रिय कुरा सुन्न तयार छैनन्। ममताकी आमा गीता काफ्लेले भनिन्, "हामी ममताको अवस्थाबारे जानकारी लिन अमेरिका जाँदैछौँ। हामीलाई हाम्रो छोरीको बारेमा अझै जानकारी छैन र यदि हामीले हाम्रो नातिनीलाई फिर्ता ल्याउन सक्छौँ भने हामी गर्नेछौँ। यदि उनलाई नेपाल ल्याउन सम्भव छैन भने हामी उनको हेरचाह गर्न त्यहाँ बस्नेछौँ। ममताकी छोरी नै हामीसँग अब बाँकी छ।" ममताका बुवाले भने कि परिवारले उनीसँग जुलाई 30मा अन्तिम पटक कुरा गरेको थियो। तिनीहरू उहाँबाट फेरि सुन्न उत्सुकता साथ पर्खिरहेका छन्, तर संसारको तिनीहरूको आशाहरू हराउँदै छन्। आफ्नो ज्वाइँ नरेशबाट ममता टाढा भएको र नेटवर्कको समस्या भोग्नु परेको कुरा सुनेर उनीहरू दुखी भए, तर उनीहरू अमेरिकामा ममताका साथीहरू मार्फत आफ्नी नातिनी ममताकी छोरीसँग सम्पर्क रहेको गीताले पुष्टि गरे।